यो हाइग्रोमा भन्छौँ क्या हामीले यसलाई। यहाँ चाहिँ पुरै तपाईँको चाहिँ फ्लुइड भरिरहेको छ, यसमा पानी भरिरहेको शून्य छ नि त पुरै यो। यसमा यस्तो गाईहरूमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि यहाँ चाहिँ अब यो गिलो छ मजाले, यो महसुसै हुन्छ यसमा पानी भरिरहेको भनेर, पिपै छ भनेर। यसलाई चाहिँ निकाल्नै पर्छ। यसलाई निकालेर यसलाई यहाँ अलिकति प्वाल बनाऊ हाइपोडर्मिक निडलबाट, त्यसबाट यो पुरै निचार्न पर्यो होइन, दुवै खुट्टाको। यो पुरै निचारिसके पछाडि के गर्ने भन्दाखेरि एउटा खुट्टामा हुने गरी 3 ml gentamicin, 1 ml चाहिँ पेन्डिसोलन है, अथवा पेन्डिसोलन भएन भने चाहिँ डेक्सना एउटा घुँडामा लगाइदिने, अर्को घुँडामा पनि त्यही गर्ने। जुन जुन घुँडामा त्यस्तो भएको छ, 3 ml चाहिँ पेन्डिसोलन, 3 ml gentamicin, 1 ml पेन्डिसोलन। अथवा चाहिँ अहिले चाहिँ तपाईँले घरेलु उपायमै के गरिदिनुहोस् भन्दाखेरि चाहिँ घिउकुमारी छ, हो घिउकुमारी, यो खाने चुना र चाहिँ बेसार, यो तिनटै कुरा हो। होइन, तिनटै कुरा लाउनु पर्यो, एउटा मात्रै लगाएर भएन। बेसार मात्रै लगाएर पनि हुँदैन। घिउकुमारी पनि चाहियो, खाने चुना पनि चाहियो, बेसार पनि चाहियो। तिनटै कुरा के गर्ने, यसलाई लपक्क लेप लगाइदिनुहोस् र माथिबाट यसको औषधि पसलमा घाउचोट लागे पछाडि एउटा ब्यान्डेज गर्ने हुन्छ नि, हो त्यो ब्यान्डेज गर्ने चाहिँ मजाले के गरिदिनुहोस् भन्दाखेरि यहाँ लगाइदिनुहोस् क्या। यो कतिपय अवस्थामा चाहिँ इन्फेक्सन भएर पनि हुन्छ, कतिपय अवस्थामा चाहिँ के हुन्छ, अब यो भुइँ छ नि, यो भुइँ, यो भुइँले गर्दा हुन्छ क्या खासमा चाहिँ, भुइँ र यो भित्ताले गर्दाखेरि, बुझ्नुभयो नि, भुइँ र यो भित्ता, यो डुँडको भित्ता हुन्छ नि, यसले गर्दा हुन्छ क्या। यस्तै लाउँदा हुन्छ है। अथवा चाहिँ अर्को हुन्छ एउटा चाहिँ अर्को जाली जालीवाला हुन्छ नि हजुरको, हो त्यसले गर्दा नि हुन्छ। यो चाहिँ हुनुको कारण भनेको यसरी बस्छ नि त, यसरी गाई यसरी बस्दाखेरि यो भुइँ हो, हेर्नुहोस् भुइँ चाहिँ अब साह्रो छ नि त यो पनि, यसको लागि पनि बिस्तारा चाहिन्छ क्या होइन। बिस्तारा यसो के छ भन्दा एकदम साह्रो छ बिस्तारा, कि यसलाई तपाईँले के गर्नु पर्यो, अरू बेला चाहिँ माटोमै बसाउनु पर्यो होइन, अरू बेला चाहिँ माटोमै सुताउने, माटोमै बसाउने गर्नु पर्यो। दुध सुध दुहुँदाखेरि यता भित्र ल्याउने, घाँस सास खुवाउँदाखेरि यता ल्याउने गर्नु पर्यो, नत्र भने यस्तो किसिमको समस्याहरू देखिन्छ। र यो पनि हाइट बेसी भयो भनेपछि यसमा ठोकिरहन्छ क्या, यसले गर्दाखेरि पनि यो घुँडाहरू भनौँ न, यो जोइन्टहरू ठोकिन्छ। हो त्यो भएको कारणले गर्दाखेरि त्यहाँ भएका कोष कोशिकाहरू मर्छन् क्या। त्यो मरिसकेपछि त्यहाँबाट के हुन्छ, मर्छन् पनि र अरू ठाउँबाट पनि के हुन्छ, अलिअलि अलिअलि पनि फ्लुइडहरू जम्मा हुन्छ त्यहाँ चाहिँ, यसले गर्दा दुःख हुन्छ। यसलाई हाइग्रोमा भन्छौँ, त्यही गरौँ न।